झापा इनर्जीको आजको कन्डिसन हेरौँ है त। आज केही सामान्य भोल्युमसहित आज पुरा रातो क्यान्डल बनेको छ, बियरिस मरुबुजु क्यान्डल बनेको छ हैन। अब यहाँ सेलिङ प्रेसर केही न केही देखिँदैछ। अब सेलरले जति माग्यो त्यति पाउन छोडेका छन् भन्ने कुरा चाहिँ दुई दिन अगाडिको क्यान्डलदेखि नै हामीले देखिराखेका थियौँ। तथापि बजार चाहिँ अब पेलिएर माथितिर चाहिँ गइराखेका थियो। आज भने 11 बजेदेखि घटेको, लगभग घटेको घटे नै बजार 3 बज्यो भनेपछि यहाँ सेलिङमा केही हतारो, सेलिङ गर्न अलिकति गाह्रो पनि होइन, बायरहरू त्यति हाई प्राइसमा सेलरको डिजायर्ड प्राइसमा चाहिँ त्यति रेडी नभएको देखिन्छ। तसर्थ अब झापाको यो पोजिटिभ सर्किटको यात्रा, पोजिटिभ माहौलको यात्रा चाहिँ केही ब्रेक भएको चाहिँ हामी अनुमान गर्न सक्छौँ। यो एउटा सेलरहरूको पर्सपेक्टिभबाट चाहिँ एउटा सेलिङ नोटिफिकेसन नै हो। अब यहाँबाट चाहिँ केही प्राइस करेक्सन पछि मात्रै बजारले चाहिँ अर्को एउटा मुभ पक्रिन सक्छ हैन, त्यो चाहिँ हामी अपेक्षा गर्न सक्छौँ है।